हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 20 गते, तदनुसार 2017 जुन 3 तारिक। के रहेका छन् त अहिलेसम्मका खबरहरू? सम्पूर्ण समाचार सामग्रीहरू सहित हामी लाइभ क्यामेराको फेसमा उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री प्रचण्डको प्रस्ताव र गच्छेदारको समर्थनमा शेरबहादुर देउवाले प्रधानमन्त्रीका लागि उम्मेदवारी दिए, एमाले सरकारमा सहभागी नहुने भन्ने सम्बन्धी समाचार रहेको छ। यस समाचारलाई तपाईहरूमाझ हामी विस्तृतमा वाचन गर्न गइरहेका छौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। देउवालाई शनिबार आज व्यवस्थापिका संसदमा आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। देउवाको उम्मेदवारी दर्तामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रस्तावक र काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदार समर्थक रहेका छन्। अहिले संसद भवनमा 593 संख्या रहेको छ सरकार पक्षमा अथवा काङ्ग्रेस सभापतिका पक्षमा। त्यसै गरेर बहुमतका लागि 297 मत चाहिन्छ। सत्ता गठबन्धनसँग अहिले 311 मत रहेको छ। देउवालाई काङ्ग्रेसबाट 207, माओवादी केन्द्रबाट 82, लोकतान्त्रिक नेपाल लोकतान्त्रिक फोरमबाट 17, नेकपा संयुक्तबाट 3, अखण्ड नेपालबाट 1 र समाजवादी जनता पार्टीबाट 1 मतको साथ रहेको छ। यसरी हेर्दाखेरि अबको प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुने निश्चित देखिएको छ।
नयाँ कल्चर, नयाँ पोलिटिकल कल्चरतिर देशलाई लानु छ, राजनीतिक स्थिरता र समृद्धितिर देशलाई लानु छ। कसै न कसैले त रेकर्ड त बनाउनै पर्छ। इतिहासले मलाई केही जिम्मा दियो, मैले त्यसलाई इतिहासप्रति र राष्ट्रप्रति गम्भीर भएर आफ्नो भूमिका निर्वाह गरेँ। अब यो सबैले मिलेर नै पुरा गर्नुपर्ने खालको छ, एउटा व्यक्ति विशेषले पुरा गरेर हुने कुरा छैन। राष्ट्रै एकताबद्ध हुन पर्दछ। म तपाईँ मिडियाको साथीहरूलाई पनि राष्ट्र जनता जुन परिस्थितिमा छन्, हामी प्रचुर सम्भावना पनि हाम्रो अगाडि छ र गम्भीर चुनौती पनि हाम्रा अगाडि छन्। र हामी सबै मिलेर चाहिँ देशलाई सफल पार्नु।
जुन नयाँ प्रधानमन्त्री शेरबहादुर देउवाजी बन्दै हुनुहुन्छ, यो प्रयास हाम्रो राजनीतिक समस्या समाधानको प्रयास सकारात्मक रूपले रहन्छ, प्रयास रहन्छ।
अहिलेको प्रधानमन्त्रीको निर्वाचनको लागि चाहिने सङ्ख्या न्यूनतम 297 हो। त्यसकारण हामीसँग मतको समस्या छैन, सङ्ख्याको समस्या छैन। अब यसबाहेक पनि हामी धेरै दलहरूसँग छलफल गर्दैछौँ, उहाँहरूले पनि हामीलाई भोलिको निर्वाचनमा साथ दिनुहुनेछ भन्ने।
नयाँ सरकारको प्रधानमन्त्रीका लागि उम्मेदवारी प्रक्रिया चलिरहँदा नेकपा एमाले भने आफ्नो उम्मेदवारी नदिने भएको छ। यसअघि वामदेव गौतमको नेतृत्वमा प्रधानमन्त्री पदका लागि उम्मेदवारी दिने र सरकारमा जाने बताउँदै आएको एमाले एक्कासी सरकारमा सहभागी नहुने प्रतिक्रिया दिएको छ। व्यवस्थापिका संसदको ठूलो दल नेकपा एमाले सरकारमा नजाने संकेत यसले आफ्नो उम्मेदवारी नदिएको प्रक्रियाबाट प्रष्ट भएको छ। बीएनसीलाई सम्बन्धन दिने तयारी रोकियो, डाक्टर केसीले नयाँ माग राखे भन्ने सम्बन्धी समाचार रहेको छ। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने सरकारको तयारी रोकिएको छ। यससँगै डाक्टर गोविन्द केसीको अनसन पनि रोकिएको छ। डाक्टर गोविन्द केसीले विभिन्न सुधार गर्नुपर्ने मागहरू सहित अनसन बसेका थिए र अनसन स्थलबाटै उनले आफ्नो अनसन जारी रहने र आफ्ना मागहरू पुरा नभएसम्म आन्दोलन र कार्यक्रम नरोक्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन आयोगले भरतपुरको 19 वडामा पुनः मतदान गर्नका लागि दिएको निर्णय अस्वीकार्य भएको जनाएको छ। शनिबार एमाले स्थायी कमिटी बैठकले त्यस्तो निर्णय गरेको। एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलका अनुसार आयोगले उक्त निर्णय प्रतिवाद गर्ने तयारी समेत गरेको छ। त्यस्तै संसद चल्न नदिने पनि उसले बताउँदै आएको छ। स्थानीय निकायको निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 अनुसार खण्ड ख बमोजिम मतगणना स्थलको अनधिकृत कब्जा भएको पुष्टि हुन आएको हुँदा सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको वडा नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्र अवैध घोषित गर्न मतदान गर्ने निर्णय आयोगले अघि सारेको छ। रद्द गरिएका मतदान केन्द्रको मतदान पुनः स्थान, मिति र समय तोकिने समेत भरतपुर महानगरपालिकाका लागि निर्वाचन कार्यालयले जनाएको।
निर्वाचन आयोग एउटा संवैधानिक निकाय जसको काँधमा ठूलो दायित्व छ निर्वाचन गराउने सम्बन्धी। त्यो दायित्व भन्दा उहाँहरूले दबाबलाई बढ्ता महत्त्व दिएर जसरी लाचार भएर पुनः मतदान गराउने निर्णय गर्नुभयो भन्ने सुने। यदि त्यो साँचो हो भने त्यो दुःखद कुरा हो। निर्वाचन आयोग यस्तो लाचार हुनु हुँदैन थियो। यसलाई हामी यदि यस्तो निर्णय भएको हो भने यसलाई हामी अस्वीकार गर्दछौँ। यो निर्णय मान्य हुन सक्दैन र यस सम्बन्धमा हामी विभिन्न ढङ्गले उपचार खोज्छौँ।
अख्तियारले राजस्व विभागका महानिर्देशक शर्मालाई किन पक्रिए, के के छन् उनीसँग लागेका आरोपहरू भन्ने सम्बन्धी हरपल नेपाल डट कमले तयार पारेको विशेष समाचार सामग्री हेर्नका लागि तपाईँ हरपल नेपाल डट कमको वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुनेछ। हामी छोटकरीमा यो समाचारलाई यहाँ राख्न चाहन्छौँ। आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई हिजो टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेर टंगाल स्थित आफ्नो हिरासतमा राखेको छ। उनलाई राजस्व हिनामिना गरेको आरोपमा अख्तियारले पक्राउ गरेको हो र अख्तियारले आफ्नो प्रारम्भिक अनुसन्धानका आधारमा विभिन्न बुँदाहरूसहित उनलाई आरोप घोषित गर्दै थप अनुसन्धानका लागि पक्राउ गरेको जनाउँदै आएको छ। आज गायिका तथा मोडेल ममता राईको ममता 2 एल्बम सार्वजनिक भएको छ। फुलै राखी हातमा गीतको म्युजिक भिडियो समेत यतिखेर चर्चामा रहेको छ। कलाकारदेखि पत्रकारलाई उक्त कार्यक्रममा सम्मान गरिएको छ भन्ने सम्बन्धी समाचार रहेको छ। करिब 2 दर्जन गीत गाइसकेकी लोकप्रिय गायिका तथा मोडेल ममता राईको दोस्रो गीती एल्बम ममता 2 आज एक कार्यक्रमबीच राजधानीमा सार्वजनिक भएको छ। ममता 2 मा 6वटा गीतहरू समावेश गरिएका छन्। त्यसमध्ये फुलै राखी हातमा बिन्ती बिसाउकी बोलको गीतको म्युजिक भिडियो समेत सार्वजनिक उनले गरेकी छन्। वरिष्ठ सङ्गीत गायिका मीरा राणाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा लोक गायक तथा प्रस्तोता समाज नेपालका अध्यक्ष तुलसी पराजुली, कलाकार शान्ताराम राई लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विभिन्न पत्रकारदेखि लोकप्रिय कलाकारहरूलाई दोसल्ला र मायाको चिनो प्रदान गरिएको थियो र उक्त कार्यक्रममा सम्मान गरिएको थियो। उक्त कार्यक्रममा ममता राईले आफ्नो गीत निकै राम्रो बनेको र दर्शक नेपाली लोक दर्शकहरूलाई मनपर्ने खालले आफूले चाहिँ स्वर दिएको बताएकी छन्।
ममताकोमा हेर्नुपर्ने पहिलाभन्दा धेरै फरक छ। पहिले चाहिँ बेसी माया ममता भएको शब्दहरूलाई फोकस गरिएको थियो होइन। अहिले चाहिँ त्योभन्दा पनि टिपिकल कल्चरल अनि अब पहिला चाहिँ लय पनि अब तपाईँको अलिकति आधुनिक टाइपको थियो भने यसमा चाहिँ लोकलाई पनि हामीले विशेष प्राथमिकता दिएको छौँ। यही भएर पनि र मैले कति धेरै अब यो ड्रेसहरूको बारेमा भनौँ, पोसाकहरूको बारेमा चर्चा गर्न खोजिएको छ ममता एल्बममा होइन। ममता पहिले चाहिँ ममता एल्बममा मायाले भरिएको शब्दले मैले ममता नाम राखेको थिएँ। अहिले चाहिँ मैले ममतालाई नै सधैँ माया होस् भन्ने हिसाबले मैले ममता एल्बमको नाम राखेको छु। यसमा स्पष्ट कुरा छ, ममता एल्बम किन हेर्नुपर्छ भन्दा, किन सुन्नुपर्छ भन्दा टिपिकल हाम्रो परिवेशमा भएको कुराहरूलाई समेट्न खोजेको छ। ड्रेसहरू अब हाँको पटासीमा हाँसौँ कि खलेकमा लजाउँ भन्ने गीतको चर्चा अलिकति गर्छु म। यो गीत चाहिँ टिपिकल नेवारी ड्रेस, त्यो हाँको पटासी भन्ने ड्रेस हो होइन, त्यसलाई विशेष फोकस गरिएको छ। त्यही भएर पनि त्यो कुराहरू त्यसमा हाँको पटासी भनेर मात्रै होइन, धेरै ड्रेसेसहरूको चर्चा छ त्यसमा होइन। खलेक भयो, गोमिया भन्ने भयो, गुनिया भन्ने के जातिहरूको ड्रेस हो भने मैले एक्ज्याक्ट बिर्सेँ, आरी पनि होइन, त्यो सबै जात जातिको ड्रेसलाई चाहिँ परिमार्जित गरेर यो ममता एल्बममा यो गीत समावेश गरिएको छ। र धेरै चाहिँ हामी कहाँ भइरहेको शब्दहरूलाई नै युज गरेको भएर पनि तपाईँहरूले ममता एल्बम चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ मलाई।
बेली ब्रिज निकालियो, खोटाङको राजधानीसँग यातायात सम्पर्क विच्छेद भन्ने सम्बन्धी समाचार रहेको छ। राजधानीदेखि काठमाडौँ लगायत तराईका जिल्ला जोड्ने मुख्य नाका जमरा घाटमा जडान गरिएको अस्थायी बेली ब्रिज हटाइएसँगै खोटाङका सडक यातायात सम्पूर्ण विच्छेद भएका छन्। बाटोमा पार गर्नुपर्ने खोटाङ र ओखलढुङ्गाको जयमरा घाट स्थित दुधकोशी नदीमा जडान गरिएको अस्थायी बेली ब्रिज शुक्रबारदेखि हटाउन थालिएसँगै यो जिल्ला सडक सञ्चालनबाट अलग्गिएको छ।
अन्तिममा रहेको छ अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घ उत्तर कोरिया विरुद्ध थप प्रतिबन्ध लागेको भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। उत्तर कोरियाको क्षेपणास्त्र परीक्षणका कारण कोरियाली प्रायद्वीपमा तनाव बढिरहेको बेला संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरियालाई प्रतिबन्ध लगाएको छ। अन्तर्राष्ट्रिय भ्रमणमा प्रतिबन्ध र सम्पत्ति रोक्का गर्ने काममा चाहिँ प्रतिबन्ध लगाइएको छ। सुरक्षा परिषदको 15 सदस्यीय राष्ट्रले शुक्रबार त्यो प्रस्तावमाथि अनुमोदन समेत गरेको छ। चीन र अमेरिकाको लामो समयदेखिको प्रयास र छलफल उनीहरूका बीचमा भएको सहमति अनुसार सुरक्षा परिषदले त्यस्तो निर्णयमा पुगेको जनाएको छ। उत्तर कोरियाका 4वटा कम्पनी र 13 जना व्यक्तिलाई प्रतिबन्ध लगाइएको अधिकारीहरूले बताएका छन्। आदरणीय दर्शकवृन्दहरू, हामीले नियमित रूपमा बिहानी पख तपाईहरूमाझ प्रस्तुत गरिरहेको यो लाइभ समाचारको प्रस्तुतिलाई अबका दिनदेखि हामी नियमित रूपमा साँझको समयमा लिएर आउनेछौँ, तपाईहरूमाझ उपस्थित हुनेछौँ। यो जानकारी सहित आजको लागि हरपल लाइभको समय सकिएको छ। तपाईहरूको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस्, सभ्य र भव्य रूपले बितोस्, यही कामना गर्दछौँ र हामी पनि लाइभ क्यामेरा फेसबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।